नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगरेपछि अहिलेसम्म यो विषय बहसमा छ। विद्या भण्डारीलाई एमाले बन्न रोक लगाएपछि अहिले भण्डारीले सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि सुरु गरेकी छन्। यसअघि कोशी प्रदेशका विभिन्न जिल्ला भ्रमण गरेकी भण्डारी बिहिबार मात्रै मध्य प्रदेशका जिल्ला जाने तयारीमा छन्। यता एमालेको विधान अधिवेशनको मिति समेत नजिकिँदो छ। विधान अधिवेशनको एजेन्डाबारे छलफल गर्न एमाले बोलाएको केन्द्रीय कमिटिको बैठक भने अचानक स्थगित भएको छ। भदौ 13 गते बस्ने भनेर घोषणा गरेको बैठक नै मंगलबार एक सूचना निकालेर बैठक एकाएक स्थगित भएको हो। एमालेका नेताहरूले बैठक सर्नुको फरक फरक व्याख्या गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरका नेताहरूले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको चीन भ्रमणका कारण बैठक स्थगित गरिएको दावी गरेका छन्। तर केन्द्रीय कमिटी बैठकमा विद्या भण्डारी पक्षधर नेताहरूले फरक मत राख्न सक्ने सम्भावना बढेपछि बैठक नै स्थगित गरिएको आशंका समेत सुरु भएको छ। तर भण्डारी निकट नेता आरसी न्यौपानेले समेत अध्यक्ष ओलीको चीन भ्रमणकै कारण बैठक स्थगित भएको दावी गरेका छन्।
मलाई लाग्छ प्रधानमन्त्री अथवा पार्टी अध्यक्षको चीन भ्रमण पनि आज यही 18 गते हुँदैछ। त्यही चीन भ्रमणको तयारी नपुगेर बैठक अलिक पर सारेको हो वा एकैचोटि विधान महाधिवेशनमा प्रवेश गरिसकेपछि विधान महाधिवेशनको उद्घाटनभन्दा पूर्वमा अथवा उद्घाटन भइसकेपछि बिचमा बस्ने गरी स्थगन गरिएको हो। त्यो अब स्थगन गर्ने नेतृत्वले जान्ने कुरा हो।
यो बीचमा पूर्व राष्ट्रपति भण्डारीले एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित उपाध्यक्ष सुरेन्द्र पाण्डे लगायतसँग भेटवार्ता गरेको सार्वजनिक भएको थियो। विधान अधिवेशनको मिति नजिकिँदै गर्दा अधिवेशनको एजेन्डा तय गर्न बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक स्थगित हुनुलाई भने अर्थपूर्ण रूपमा लिइएको छ। यसअघि एमाले गत साउन 6 गते केन्द्रीय कमिटिको बैठकबाट भण्डारीको सदस्यता रोक्नेदेखि 70 वर्ष उमेर हद खारेज गर्ने, पदाधिकारी सङ्ख्या घटाउने र केन्द्रीय कमिटिको सदस्यको सङ्ख्या घटाउने सम्मको निर्णय गरेको थियो। तर अरू निर्णयको चर्चा नभए पनि भण्डारीको सदस्यता रोक्ने निर्णयप्रति एमालेका एकथरी नेताहरू रुष्ट बनेका छन्। त्यसो त पार्टीले केन्द्रीय तहमा सर्कुलर नै पठाएर भण्डारीको पक्षमा कुरा उठाउन बन्देज लगाए पनि प्रदेश कमिटिका नेताहरूले भण्डारीको सदस्यता रोक्ने निर्णय गलत भएको भन्दै यो विषय जोडतोडका साथ उठाइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।